हेर्नुहोस् साथीहरू, मुसाले यति ठुलो ठुलो पुरा हेर्नुहोस् काटिसकेको छ डब्बा।
मैले
यो हेर्नुहोस् चामल, अनि हेर्नुहोस् मासु को धेरै छ।
नमस्ते सबै साथीहरूलाई, अनि हाम्रो नयाँ भ्लग भिडियोमा तपाईहरूलाई स्वागत छ। साथीहरू, आज हाम्रो भ्लग सुरु भइसक्यो घरभित्रदेखि। अनि के गर्ने, आज अब अहिले भुजिया बनाउँछौँ, त्यही देखाउनको लागि।
यता काले पनि क्यामेराम्यान छ साथीहरू, तपाईँहरू नभुल्नुहोला, म पनि छु।
साथीहरू, एउटा कुरा भनौँ, हेर्नु मेरो भान्साको चिज पुरै घरमा आइसक्यो, देखाइदेऊ न।
साथीहरू, एउटा हाम्रो घरमा यति अप्ठ्यारो थियो, यति हैरान थियौँ साथीहरू।
खतरनाक एउटा चोर थियो,
यी हेर्नुहोस् साथीहरू, चामल राख्ने।
पुरै डब्बा कटिङ हो।
हेर्नुहोस् हाम्रो बाल्टीलाई पुरा यसरी पुरा काटेर हेर्नु पुरा पलै पल पारिसक्यो।
हेर्नु, यता पनि देखाइदेऊ, मेरो पुरा यति नोक्सान गरेछ नि यो, धेरै हरामी होला, खतरनाक होला चोर। यी हेर्नु पुरै डब्बा कटिङ भएको छ।
हेर्नु डब्बाको हेर्नु पुरै खाली छ यो काटेर, यो डब्बा यो अनि खुर्सानी सबै साथीहरू, तेल पनि काटिदिएको थियो।
हेर्नु पुरा भान्साको सामान यता छ। हेर्नु खुर्सानीको डब्बामा पाल पारेछ नि त, यो वाला होइन, अर्को वाला हो।
अनि हेर्नु खुर्सानीको डब्बा यता छ, यता हेर्नु धनियाँको डब्बा, खुर्सानीको डब्बा,
हेर्नु खुर्सानी पनि खान्छन् मुसाहरू
हेर्नु खुर्सानीको डब्बा। अनि साथीहरू अचारको डब्बा थियो, के के थियो
नै, यता देखाउ त। अनि मैले बिछाएको छु खतरनाक एउटा जाली, हेर्नु।
हेर्नुहोस् यो मुसा मार्नलाई।
सो सरी साथीहरू, एउटा मुसा यसले मारिसकेको छ, तर त्योमा फालिसके साथीहरू, देखाउन सकेन। अब जाउँ, let's go. त्यो मासुको
अब भन्सातिर
पुरा मेरो भान्सा खाली हो।
हेर्नुहोस् तपाईँहरू पहिलाको भिडियोमा देखिसक्नुभयो होला, यतातिर कस्तो कति धेरै डब्बा थियो साथीहरू, र मुसाले सबै डब्बा काटेर हामी सबै उतातिर सारिसकेछ।
हेर्नु पुरा तेल निस्किरहेछ मुसाको काम।
हेर्नुहोस् अचारको डब्बा पुरा काटेर यस्तो गराइसकेछ, हालत खराब।
सो साथीहरू, यो फेरि पनि म नयाँ बनाइहाल्छु। यो पुरा लिप पोट गरेर त्यसपछि आफ्नो सामान पुरा यहाँ फिट गर्छु। अनि हेर्नु आजको हाम्रो तरकारी।
ओ भाइ हेर्नुहोस् साथीहरू,
मुझे मारो, मुझे बहुत खाना पसन्द, मोर मन पसन्द।
हेर्नुहोस् मासु, अनि के भन्छन् हेर्नुहोस् स्याउटे छ छोरालाई मनपर्ने, अनि के भन्छन् पखेटा पनि छ, यो खुट्टा पनि छ साथीहरू। जे भए पनि साथीहरू हामी खुसी छौँ होइन,
यति राति भइसक्यो, खाना पानी छैन, खुसी छ। मैले यति भोक मासु देखेर यति भोक लाग्यो, छिटो
केही छैन साथीहरू। हामी जति दुःख कष्टमा भए पनि हाम्रो साथमा येशू छन्, हाम्रो प्रभु छन्, त्यही भएर हामी यसरी भिडियो बनाउँछौँ के हाम्रो मनमा।
जल्दी चलो मैं खाना।
हेर्नुहोस् हाम्रो घर जस्तो झुप्री भए पनि हाम्रो मन आनन्द छ। त्यही भएर तपाईँहरू पनि एकचोटि परमेश्वरलाई चिन्नुहोला।
बा हाम्रो भोलि कार्यक्रम छ हाम्रो चर्चमा, बासकोटी चर्चमा।
अब हामी चार साथीहरू, हामी त क्रिस्चियन होइन, यो दसैँ तिहार यस्तो केही होइन, हाम्रो मेन क्रिसमस मात्रै हो साथीहरू। तर हामी मासु डेली खान्छौँ।
तर एकदम मिठो मिठो पिस लाग्छ हो, ठुलो।
मैले चुज छाँटी छाँटी काट्न लगाएँ नि त। हेर्नुहोस् ग्यास पुरा खाली छ साथीहरू। अनि ल समात मोबाइल,
ओके मेरो बुढा,
आऊ आऊ,
अहिले म न्यू भान्सा देखाउने हुँ, पुरै प्याक भएको छ त्यो पनि। हेर्नु यता हेर्नु कतै कता, यता हेर्नु माटो। अब पुरा यो पनि भान्सालाई पनि म लिप पोट गरेर पुरा नयाँ गर्नेछु। यो त पुरै हेर्नु, ल आगो त निभिहाल्यो हो।
म आगो सल्काएको छु साथीहरू। अहिले आज धेरै दिन भइसक्यो सेकुवा नखाएको, त्यही भएर सेकुवा चाहिँ my favourite, त्यही भएर एक दुई पिस दुई तिन पिस जति अहिले पोल्ने छु।
त्यो सेको बनाइदिनु है हजुर। फाइनली साथीहरू हेर्नु, म भर्खर चामल बसाल्न गइरहेको छु।
यो हेर्नुहोस् चामल, अनि हेर्नुहोस् मासु को धेरै छ, मासु धेरै देखिन लाग्छ
तर यो अब अहिले फुल्छ नि पासिँदाखेरि
तर मासु धेरै छ साथीहरू यो, किनभने हेर्नु
नाइमा पुग्दैन यति मासु पनि।
अहिले खाने बेला साथीहरू अहिले खाने बेला होइन, खालि 2-3 पिस खाएपछि खत्तम, हालत खराब।
नाइ खत्तम नै, आज पुरा खाएँ, पुरा जोर से लकलकाइला तो।
के भन्छ होइन, म भोलि खान्छु भोलि खान्छु भनेर होइन पुरा खाँदै खाँदैनन्, अर्को दिनको लागि सोध्छन्। मेरो चाहिँ इच्छै पुरा भएको हुँदैन टाटो टाटो ताजा ताजा खाउँ भनेर, अनि यिनी चाहिँ भन्छन् अर्को दिन खान्छु भनेर।
गप मत ठोको बेबी, बहुत जोर से भूख लग रहा है। मासु देखा देखा कर मुझे तड़पा रहे हो।
लौको यो हेर्नुहोस्, अब यो झिल।
झील? कौन सा भाषा है यार झील?
अब म
कौन भाषा में कहते हैं यार झील?
साथीहरू हेर्नुहोस्, सेकुवा बनाउन गइरहेको छु।
सब मिठो मिठो पिस त सेकुवा बनाइहाल्छन्। मेरो लागि पनि एउटा यति मिठो, हेर्नु यति मिठो पिस।
यस्तै यस्तै त म पोल्छु त।
खै के भयो साथीहरू, आज मलाई दिनभरि मासु मात्र याद आइरहेछ, मासु मात्र। अनि म भातै खाएको छैन दिनभरि। एउटा छक्कपच्चा खाएँ अनि एउटा 10 वाला लड्डु।
आफ्नो थोब्रा देखाएर बोल न, आफ्नो थोब्रा।
कसरी म देखाउन सक्दैन आफ्नो नै थोब्रा।
तिम्रो यो वाला पकाइदेऊ पिस,
साँच्चै पकाइदिउ न, यति जोरले नछार त, मेरो ढिलो आउन लाग्छ। त्यो काठ नाइ खाइ मास
मासुलाई पकाइदेऊ। हेर्नुहोस् न।
ममा बाबा
हजुर,
ओ काय अपना मुझसे झगड़ा खेलता।
ए झगडा नगर है, मिलेर खेल्नु पर्छ।
साइलु। अब प्लान बनाउनु पर्यो यार, मुर्गै पुरा लिएर जङ्गलमा पोलेर मात्र खाने।
यी हेर्नु साथीहरू, यति अब पकाउने होइन, पकाउने मन त धेरै छ, तर अब तरकारी पनि खानु पर्यो। अझै धेरै छ हेर्नुहोस् तरकारी, यो हेर्नु यति हो, बहुत हो साथीहरू।
छैन धेरै धेरै। छोरो जल्दी म भात बैठे जाउँ।
यो मासुमा केही मिलाउने कि नै?
नाइ मासु मात्र खान्छु।
छान्नको लागि अलिअलि चालु
मलाई क्यामराम्यान बनाउँछन्। मलाई चाहिँ मासु देखि देखि भोक लागिरहेछ।
जाऊ, अब तिम्रो काम छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
तो फाइनली साथीहरू हाम्रो तरकारी रेडी भयो। यी हेर्नु, लौका मिसाएछौँ,
मासु मात्र सान्न बन्दैन नि।
आम्मी आम्मी भयो साथीहरू, आम्मी आम्मी के भन्छन् त्यही भयो।
जाउँ जाउँ खाना अब छिटो
खुर्सानी पनि पकाएको छु साथीहरू। त्यो पाक्यो, भात त पाकेर रेडी भइसकेछ। अब म पनि भोक लागेर रेडी छु खाना खानको लागि। लौका र मासु मजा आउँछ कि साथीहरू, मतलब मासु मात्रै खाएपछि चिल्लो चिल्लो हुन्छ, अनि लौका मिसाएपछि लौका सान्नलाई भइहाल्छ, सान्नाको भात त्यही भएर मजा आउँछ। तो साथीहरू हेर्नु, छोरा चाहिँ
Hello guys.
मेरो छोरा यति ठुलो भइसक्यो, हेर्नुहोस्। यति सानोदेखि थियो साथीहरू, अहिले त 4 वर्ष लागेर भदौ असोज 2 महिना भइसक्यो। अनि हेर्नु पुरा खेलौना यसको, हेर्नुहोस् यो लायन, अनि यता टिप्पर छ, नै डोजर छ, उता ट्र्याक्टर छ, यता कार छ।
एम्बुलेंस
हेर्नुहोस् यसको खेलौना राख्ने पुरा पेटी फुल छ।
देखा।
जाउँ छिटो खाना खाना। यति भोक लागिरहेछ।
हेर्नु भोकले मरिरहेछन्। हेर्नु साथीहरू, यति ताजा भिन्डी, ओ भाइ कहाँबाट ल्याएको यो?
हाम्रै गाउँबाट।
हेर्नुहोस् भिन्डी चाहिँ साथीहरू लगभग लगभग my favourite जस्तै हो।
ए हेर्नु, राति यही काटिरहेको थियो अनि म बार बार उठेर मुसा के चबाइरहेछ भनेर पुरा लाइट बाली बाली खोज्दै थिएँ तर भेटाएन मैले।
हेर्नुहोस् साथीहरू, मुसाले यति ठुलो ठुलो पुरा हेर्नुहोस् काटिसकेको छ डब्बाको हाल यस्तो। त्यही भएर आज मुसाको मृत्यु भएछ।
पुरै बर्खो मुसा आउँछ कि यति ठुलो थियो।
तो अब खाना खान गइरहेछौँ है। यो हेर्नुहोस्, भिन्डी फ्यान को को हुनुहुन्छ, यिनी पनि छन् भिन्डी फ्यान।
नो, म भिन्डी खाँदैन, खासै मन पर्दैन।
भिन्डी त मलाई मनपर्छ हो साथीहरू।
मलाई त दाल मन पराछ।
हेर्नु, छोरालाई चाहिँ दाल मनपर्छ, मलाई चाहिँ भिन्डी
के मन पर्छ छोरा?
दाल
भिन्डी भिन्डी भिन्डी, यिनलाई चाहिँ ब्रोइलर। त्यही भएर ब्रोइलर जस्तै हुन लाग्छन् कि क्या हो।
दाल दाल दाल।
टोटो अब सिधै अब खाना खान जान लाग्छौँ। तो साथीहरू जाउँ अब। आजको छोटो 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 भिडियो मतलब यहीसम्म थियो साथीहरू।
यहाँ गाडी यहाँ
मतलब आजको हामी भिडियो किन बनाइरहेको थियौँ, चुपचाप रहो, किनभने साथीहरू अहिले हामीहरू बिजी पनि छौँ अनि टाइम पनि अलिअलि मिलिरहेको छैन। त्यही भएर साथीहरू टाइममा मतलब रेगुलर भिडियो नआए पनि माया गरिदिनु होला साथीहरू। हामी जहिले भिडियो हाल्छौँ त्यति बेला माया गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। र हुन्छ साथीहरू, आजको छोटो यही जानकारी भन्नु थियो। अब मिल्नेछौँ नेक्स्ट
नेक्स्ट भिडियोमा।
ए भाइ,
भिडियोमा, तबसम्मलाई बाई बाई।
Bye bye, Tata.
हेर्नुहोस् यो बाई बाई टाटा सिउ यति जोरले भन्छ ओ भाइ मारो मुझे।